हजुर, यहाँहरूमा मेरो साहित्यिक नमन। सम्पूर्ण उपस्थित हुनुभएका र उपस्थित हुने क्रममा आउँदै गर्नुभएका यहाँहरू सबैलाई आजको यो हाम्रो लेखनाथ जयन्तीको अवसरमा एउटा साहित्यिक कार्यक्रम हामीले आयोजना गर्ने जमर्को गरेका छौँ र यो कार्यक्रममा यस कार्यक्रमलाई सफल पारिदिनु हुन यहाँहरू सबैको उपस्थिति अनिवार्य रहन्छ र यस कार्यक्रमलाई निरन्तरता दिनका लागि, कार्यक्रमलाई अगाडि बढाउनका लागि हामीलाई एउटा सञ्चालकको खाँचो पर्छ। त्यसैले हाम्रा केशव बैरागीजीलाई आजको कार्यक्रमलाई सुचारू रूपले सञ्चालन गरिदिनु हुन म यो मञ्च जिम्मा लगाउन चाहन्छु। केशव बैरागीजी।
उपकारी गुणी व्यक्ति निहुरिरहन्छ निरन्तर, झुकिएको फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। नमस्कार, यहाँहरूलाई हार्दिक अभिवादन। हाम्रो निमन्त्रणालाई यहाँहरूले मानेर आइदिनु भयो, यसको लागि फेरि पनि धेरै धेरै धन्यवाद। आज त्रिवेणी साहित्य मञ्चद्वारा आयोजित 135औँ कवि शिरोमणि लेखनाथ पौडेलको जन्म जयन्ती मनाउन गइरहेका छौँ। यहाँभन्दा अगाडि पनि हामीले थुप्रै विभूतिहरूको जयन्ती मनाउँदै आएका छौँ र त्रिवेणी साहित्य मञ्चको बारेमा मैले थोरै कुरा भन्नै पर्छ। त्रिवेणी साहित्य मञ्च एउटा विशुद्ध साहित्यिक मञ्च हो जुन 2017मा स्थापना भएको हो। यसको पृष्ठभूमि भन्नुपर्दा 2012मा रुम नम्बर 69बाट सञ्चालन हुँदै आएको यो त्रिवेणी साहित्य मञ्च अहिले आएर यसलाई हामीले मञ्चको रूपमा खडा गर्न सकेका छौँ। अब भने म ढिला नगरिकन कार्यक्रमलाई औपचारिकतातर्फ अगाडि बढाउन चाहन्छु। हामीलाई कार्यक्रमको लागि औपचारिक रूपमा अगाडि बढाउनको लागि हामीलाई सभाध्यक्षको खाँचो हुने हुन्छ र म आज यस कार्यक्रमको लागि सभाध्यक्षको आसनमा आसीन भइदिनका लागि त्रिवेणी साहित्य मञ्चका अध्यक्ष नवीन शर्मा भट्टराईलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रमुख अतिथिको आसनमा आसीन भइदिनका लागि बीसीएसका वर्तमान बीसीएसका अध्यक्ष अशोक राईलाई अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशेष अतिथिको आसनमा आसीन भइदिनका लागि हामीलाई हरदम हरपल प्रत्यक्ष अपरोक्ष रूपमा साहित्यिक शैक्षिक गतिविधिमा सहयोग गर्दै आउनुहुने व्यवसायी तथा समाजसेवी दीपक जङ विश्वकर्मा, उहाँलाई विशेष अतिथिको आसनमा आसीन भइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा अब अतिथिको आसन ग्रहण गर्ने क्रममा म बीसीएसका उपाध्यक्ष विनय लुइटेललाई अतिथिको आसनमा आसीन भइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नवीन नेपाल, साहित्य अनुरागी नवीन नेपाल, उहाँलाई पनि अतिथिको आसनमा आसीन भइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै हिमालयन ताइक्वान्डोका प्रोप्राइटर नवीन शर्मा, नकुल शर्मा, उहाँ कहीँ हुनुहुन्छ भने उहाँलाई पनि आसीन भइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने हामीसँग स्वामी चक्रपाणी अधिकारी आउने कार्यक्रम पनि रहेको छ। उहाँ केही छिनमा आउनुहुन्छ होला पक्कै पनि, उहाँ पनि आजको हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ। खेम धिताल पनि आज यस कार्यक्रममा अतिथिको आसनमा आसीन होइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी WUDG underground radio Columbus, जुन नेपाली कार्यक्रम प्रत्यक्ष रूपमा चलाउनुहुने सञ्चारकर्मी हरि सुवेदीलाई अतिथिको आसनमा आसीन होइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नारद अधिकारी, उहाँलाई पनि अतिथिको आसनमा आसीन होइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले मैले देखिरहेको छुइनँ, पदम रिजाल सर हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसनमा उहाँ आएपछि हामी आसन ग्रहण गराउने नै छौँ। यसै गरी अभि नेउपाने सर, उहाँ पनि आउनु हुनेछ, हामीले आशा राखेका छौँ। तुलाराम नेउपाने सर, जुन OHRC को वर्तमान अध्यक्ष हुनुहुन्छ, उहाँहरूको पनि आउने कार्यक्रम छ, उहाँलाई पनि हामी स्वागत गर्ने नै छौँ। अब भने अतिथिको आसन ग्रहण गर्ने क्रम जारी रहनेछ। मसँग अर्को नाम आइसकेको छ, डिपी नेउपाने, उहाँलाई पनि यस कार्यक्रममा अतिथिको आसनमा आसीन होइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी समाजसेवी तथा व्यवसायी भुवनी कोइराला, उहाँलाई पनि अतिथिको आसनमा आसीन होइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामीले छुट्याउनै नहुने नाम, हामीलाई धेरै अगाडिदेखि चित्रकलाका म राजा नै भन्छु उहाँलाई, डिबी सारू, उहाँलाई अतिथिको आसनमा आसीन होइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने सभाध्यक्षको अनुमति लिँदै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मलाई हात उठाइसक्नु भएको छ, अब भने म अगाडि बढेँ। कार्यक्रमको औपचारिकता पुरा पुरा भइसकेको छ। अब भने दीप प्रज्वलन तथा स्वस्ति वाचन माल्यार्पणको कार्यक्रम रहेको छ। यसको लागि स्वस्ति वाचनको लागि म शेखर कोइरालालाई अगाडि बढाउन चाहन्छु। यसै गरी दीप प्रज्वलनको लागि आजका कार्यक्रमका प्रमुख अतिथिलाई अगाडि बढाउन चाहन्छु। साथै विशेष अतिथि यहाँहरू दुवै अगाडि आएर कवि शिरोमणि लेखनाथ पौडेलको तस्बिरमा माल्यार्पण तथा दीप प्रज्वलन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। बृहदश्वा मरुतः पृश्निमातरः शुभं जावानो विदधे कुजग्मयः। अग्निजिह्वा मनवः सूरचक्षसो विश्वेनो देवा अवसागमन्यः। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः। स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः।
यहाँहरू सबैलाई एकपुष्ट धन्यवाद र यथास्थानमा गएर आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दै अब भने म स्वागत मन्तव्य राखिदिन हुनका लागि त्रिवेणी साहित्य मञ्चका सञ्चारकर्मी भन्न रुचाउँछु, परमा अधिकारी कान्छालाई अगाडि बोलाउन चाहन्छु।
धन्यवाद सञ्चालकज्यू। आजका सभा अध्यक्षज्यू, प्रमुख अतिथि, मुख्य अतिथि, सम्पूर्ण अतिथिज्यूहरू, आदरणीय गुरुवर्ग, पूजनीय मातापिता